गोर्खाल्यान्ड माग्नका लागि हामीले राहुल गान्धीलाई हेर्नु हुँदैन अहिलेको घडी। गोर्खाल्यान्ड माग्नलाई ममता ब्यानर्जीलाई हेर्नु हुँदैन। गोर्खाल्यान्ड माग्नुलाई चाहिँ अहिले त्यहाँ बसेको सरकारलाई नै माग्नुपर्छ भन्ने कुरो चाहिँ सोच्नुपर्ने विषय छ। त्यसले गर्दाखेरि हाम्रो जमर्को कसौँ न, हामी एकबद्ध हुँ न, एकबद्ध भएर न त सिपिआरएम, न त आइजिए, न त भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी, न त सिपिएम, न त गोर्खा लिग, न त जिएनएलएफ, न त गोर्खा जनमुक्ति मोर्चा, हामी त्यसलाई यतापट्टि राखेर head of the family, head of the family पार्टीको हेड अफ the family संस्थाको हेड अफ the family एउटा चुच्चो गरौँ त, अनि त्यो चुच्चो बनाएर जाउँ त, त्यहाँबाट पो कुरा चाहिँ सत्य र असत्य भन्ने कुरा छुट्टिन्छ। हामीले यहाँ जत्तिकै गोर्खाल्यान्ड भनौँ न, जत्तिकै कराउन, तर दरवाजामा पुगेकै छैनौँ, टेबल टकै भएको छैन, टेबल टक गर्ने महलै भएको छैन, डिस्कसै भएको छैन, अनि परिचय भएको छैन, आदान प्रदानै भएको छैन, अनि कसरी भन्नु भन्ने कुरा चाहिँ यो हो नि मेरो, भन्ने कुरो चाहिँ मेरो यो हो नि। लु आउन त, हामी एउटा महल बनाउँछौँ, तिमीलाई पनि गोर्खाल्यान्ड चाहिएको छ, मलाई पनि गोर्खाल्यान्ड चाहिएको छ, सम्पूर्ण पहाड तराई भारतभरि भए बसेको विश्वभरि रहेको आज गोर्खे सन्तानलाई नै गोर्खाल्यान्ड चाहिएको छ। यहाँ त गोर्खा जनमुक्ति मोर्चाको निजी गोर्खाल्यान्ड होइन नि हौ, गोर्खा जनमुक्ति मोर्चाको निजी गोर्खाल्यान्ड होइन। त्यसले गर्दाखेरि यस्तो सेमिनार राखेर चाहिँ हामीले अवेरनेस गर्न चाहेको, खुल्ला, आज खुल्ला खरसाङको आँगनमा मैले खुल्ला राखिदिएँ। अब आउनुहोस् न डिबेट, हामी दार्जिलिङको चौरस्तामा डिबेट गर्छौँ। अब नेक्स्ट खुल्ला डिबेट गर्छौँ त्यहाँ। आज प्रदीप प्रधानज्यूले थुप्रो थुप्रो डक्टरेटहरूलाई बोलाए अरे, आएन। तर डाक्टर हर्कबहादुर छेत्रीले चाहिँ मलाई फोन गर्नुभयो, उसको वाइफ बिमारी हुनुहुँदो रहेछ, नभए म आउँथेँ अध्यक्षज्यू, म आउँथेँ जसै गरेर पनि, तर मेरो यस्तो यस्तो भएन, उहाँले मलाई फोन गर्नुभयो। र अब यो हेर्नुहोस्, यो अनुहार चाहिँ को हो? यिनीहरू उयो भाइ हेर त, यो म देखिरहेको छु, अघि मैले टोपी लगाइदिएँ नि, अघि यहाँ दुईवटा भाइहरू क्वेसन गर्दै थियो। यो नि अहिलेको जेनेरेसन, अहिलेको गोर्खाल्यान्ड माग्ने योहरू हो। हामी त अभिभावक हो, हामी अभिभावक हो, उनीहरूलाई बाटो देखाउने। हाम्रो कार्यकालमा आज कार्यप्रणालीमा जतिको सक्यौँ, जतिको सङ्घर्ष गऱ्यौँ, अब त्यो सङ्घर्षलाई लिएर जाने त यी भाइहरू नि, यिनीहरूको काम हो नि। मेरो गोरुको 12 टक्का प्रकारले म राजनीति गर्दिनँ नि, तर छलकपट हुन्छ कि गोर्खाल्यान्डलाई, कतै छलकपट हुन्छ कि भन्ने कुरोमा पो सुर्ता लाग्दाखेरि चाहिँ अगाडि आइपुगिहाल्छु, म आइपुगिहाल्छु।